हेलो, गुड मर्निङ साथी हो। आज चाहिँ बिहान बिहानै मन्दिर जाँदैछु। 16 अगस्त, 16 अगस्त मन्दिर जाँदैछु। मन्दिर चाहिँ किन गएको भने यहाँनिर हेर्नुहोस् ल, ए मसँग मेरो धर्मपत्नी, मेरो जीवन साथी, मेरो अर्धाङ्गिनी, उसको चाहिँ आज बर्थडे हो।
नमस्ते।
आजको दिनै ऊ जन्मेको र भगवान्सँग पनि यसो के भने आशीर्वाद माग्नु गएको। अनि मैले चाहिँ यो के भन्छ यस्तोहरू लगाउँछु नि त मन्दिर जाँदाखेरि, के के लुगाहरू।
उसले मन पराउनुहुन्छ।
त्यो लुगा लगाइकन पन्जाबी, कुर्ता पन्जाबी जे पनि लगाएर मन्दिर जाँदैछु। त्यही सानो भिडियो तपाईँलाई देखाउँदैछु, कस्तो लाग्छ के लाग्छ है कमेन्ट्स गर्नु होला। ए
राधे राधे।
मेरो वाइफले यहाँ किनिरहेछ, अब प्रसाद किनेर चाहिँ डाइरेक्ट मन्दिर। जय मा दुर्गा। यो चाहिँ हाम्रो माता भवानीको मन्दिर, यहाँ आएको छु। बहुत पुरानो मन्दिर हो। अनि माताको दर्शन पनि हुन्छ आज। म चाहिँ मन्दिरहरू बहुत कम्ती आउँछु क्या त साथी हो। अलिकति म चाहिँ अर्कै टाइपको मान्छे छु, नास्तिक पनि भन्दिनँ, तर देवी देवता चाहिँ म मेरो मनमा र मेरो कर्ममा खोज्छु नि त, मूर्तिमा चाहिँ होइन। त्यो खालको आस्था, तर वाइफसँग चाहिँ आउँदैछु। जय मा भगवती। बहुत पुरानो मन्दिर हाम्रो। ल।
ओम नमः शिवाय। ओम इष्टदेवाय नमः।
यहाँ यो देख्नु हुँदैछ नि साथी, यो धुवाँ चाहिँ यहाँ चाहिँ पहिला माताको यहाँ थियो मूर्ति चाहिँ, बहुत पहिला सानो थियो। घन्टी यो मन्दिरमा एउटा मात्रै थियो। अनि यो मन्दिर चाहिँ टिनाको थियो क्या त, सानो, चारैपट्टि त्यो टिन होइन, टिनले घेरेको यस्तो थियो। बादमा मन्दिर निर्माण भयो, अहिले त राम्रो भएको छ। मूर्ति पनि पछि गयो, यहाँनिर थियो होइन। यो मन्दिर चाहिँ पहिला बेसीभित्र थियो, फेरि बादमा लिएर आएको रहेछ। यहाँ चाहिँ सानो थियो, अहिले चाहिँ यस्तो दामी भएको छ है। जय माता रानी। अब पण्डितजी आएर पूजा गरिदिनुहुन्छ हामीलाई। कस्तो सुन्दर छ हाम्रो यहाँको माता। जय माता रानी। चाहिँ काली माताको स्थान हो। यहाँ चाहिँ पहिला बलि दिन्थ्यो त, हामी सानो सानो हुँदाखेरि पुरै बलि चल्थ्यो, गाउँको बलि पुरा चल्थ्यो। बोकाहरू काट्थ्यो, कुखुरा, हाँस अनि कुबिन्डो होइन, त्यो पनि काट्थ्यो यो ठाउँमा। अहिले चाहिँ बन्द भएको छ, होइन भने पहिला यहाँ पुरा बलि चढ्ने विधि चल्थ्यो यहाँनिर, अहिले चाहिँ छैन।
किसको दर्द सुनाए अपना, खुशियाँ किससे बांटे, आते जाते सबसे पूछे, रास्ता तेरा ताके। बस दो दिन की और जिंदगी, दो दिन कैसे काटे, तेरे बिना कुछ ठीक नहीं है।
मन्दिर जाँदा चाहिँ पण्डितजी हुनुहुन्थेन, मैले बोलाइकन आएँ। अब चाहिँ पूजा सुरु है। पण्डितजीले राम्रो पूजा गरिदिनु हुँदैछ। मेरो वाइफलाई पनि भगवान्ले धेरै धेरै आशीर्वाद दियोस्, लामो आयु होस्, दीर्घकालीन आयु होस्। अनि त्यही कामना लिएर मन्दिर गएको छु। अनि पूजाआजा चाहिँ चलिरहेछ साथी। म पनि पहिला चाहिँ वाइफ सँगसँगै पूजामा हुन्थेँ हो, उसको छेउमा। तर आजकल चाहिँ कन्टेन्ट क्रिएटर भयो किन चाहिँ एकजना चाहिँ अब भिडियो गर्नु लागि बाहिर उभिनै पर्ने हो। सो म चाहिँ बाहिरैबाट भिडियो गर्दैछु। पहिला वाइफले पूजा गर्छ अनि म पनि पण्डितजीकोबाट आशीर्वाद थाप्नु पऱ्यो साथी। मन्दिर आएर पूजा गरिसकेपछि म अचम्म लाग्छ, सबैपट्टि जान्छ हाम्रो वाइफहरू, सबै देवी देवताकोमा। भगवान् त सबै एउटा हो नि, एउटा आस्था छ हो, तर होइन इन्डिभिजुअल सबलाई हाई हेलो भन्नु चाहिँ मेरो वाइफ चाहिँ सबै देवी देवताकोमा जान्छ हो, त्यो उसको आस्था हो। तर पनि मलाई चाहिँ यस्तो लाग्छ, भगवान् मनमा छ भने सबै नै एउटै हो। तर किन पनि नहोस्, हामी 33 कोटी देवताको भक्तहरू हो। अनि उसले चाहिँ सबैसँग दर्शन गरिरहेछ। लु साथी, पूजासुजा पनि भयो हो राम्रोसँग। मेरो वाइफ पनि अब कलिलै देख्छ नि तर हेर है, ब्युटी न ब्युटी भएर उसलाई त कसले भन्छ हो। हेलो दिदी, गुड मर्निङ। ए, मन्दिरबाट नि? हजुर, मन्दिरबाट दिदी। अब चाहिँ घरतिर लाग्दैछु। आज त उसको थुप्रै प्रोग्राम पनि छ फेरि हो, साथीहरूसँग। उनीहरूको चाहिँ आफ्नो ग्रुप छ नि त। तिमीहरूको बेस्टीहरू तिनजना मात्रै है मम्मी? तिनजना यिनीहरू जाने अरे। कहाँ बुक गरेको छ अरे तिमीहरूले?
Pizza Hub.
Pizza hub अरे। त्यहाँनिर यिनीहरूको छ पार्टी सार्टीहरू, त्यहीँ केक कटिङहरू हुन्छ होला। तर हामी पनि घरमा चाहिँ बाउ छोरी मिलेर आमाको सानो एउटा केक कटिङ गर्छु। त्यो चाहिँ छिटै गरिदिनु पऱ्यो, किनभने बेलुका त उनीहरू जान्छ त दिउँसो। अहिले एकछिनमा दाङदुङ ल। ओके। ह्याप्पी बर्थडे मम्मी ले।
दामी दामी।
ल, भइहालोस् न ल, अन्त भन्नुपर्छ ल, happy birthday to you. One, two, three, start गरिदिउँ होला हौ। Happy birthday to you, happy birthday to you, happy birthday dear mummy, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear mummy. खिलाउ न छिटो, कति
Happy birthday to you. आफै खाऊ।
भालुलाई देऊ, ठुलै देऊ, ठुलै देऊ यसलाई।
यसमा त चक्लेट छैन, होइन?
छैन।
खाऊ बेटा।
खाऊ।
पहिल्यै सुँघेको।
भालुले पनि। लु, अब सबलाई
केक त मिठो रहेछ हौ।
केक सेक काटेर छानेर लिएर आएको मैले हो त, के भने
हजुर, हजुर।
बेलुका फेरि अर्को केक काट्छ होला। साथी, मैले चाहिँ अघि चाहिँ वाइफको एज मेन्सन गरेको थियो, तर वाइफले चाहिँ एज मेन्सन नगर्नु भन्यो। त्यही कारण मैले चाहिँ त्यो हिस्सालाई चाहिँ साइलेन्स राखेको छु, तर मुख चाहिँ हल्लिएको छ। तपाईँहरू आफै कमेन्ट्स गर्नुहोस् ल, कति चाहिँ पुगेछ, कसको चाहिँ सही हुने रहेछ। लु साथी, आज बर्थडे वाइफको भयो, हामी सबै खुसी छु फ्यामिली।